Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Today, I'm going to present an important word in English. That's need. Need means necessary, या आवश्यक पर्नु, आवश्यक पर्नु। हेर्नुहोस् है, कहिलेकाहीँ अङ्ग्रेजीको एउटा शब्द जान्दाखेरि पनि त्यसको राम्ररी प्रयोग गर्न जान्ने हुँदाखेरि पनि धेरै इङ्ग्लिस जाने जस्तो फिलिङ हुन्छ। फिलिङ मात्र होइन, कन्फिडेन्स बढ्छ अनि तपाईँ अङ्ग्रेजी बोल्न पनि सुरु गर्नुहुन्छ। निडको बारेमा हामीले जति अध्ययन गर्नुपर्ने हो त्यति नगरेको हुन सक्छ। त्यसकारण आज तपाईँले फिल गर्नुहुनेछ निडको पनि सबै प्रयोगहरू, प्रयोग हुने विभिन्न अवस्थाहरू सबै पढ्यो भने पनि अङ्ग्रेजी त निकै जान्ने हुने रहेछ भन्ने कुराको अनुभव हुन्छ। हामी निड देख्दा निड भनेको चाहिनु हो, आवश्यक पर्नु हो भनेपछि सबै जाने जस्तो लाग्छ, तर अलिक धेरै हेर्नुपर्छ त्यसलाई, अनि त्यसैबाट धेरै कुराहरू जान्ने पनि भन्न सकिन्छ नि। जस्तो निड भनेको आवश्यक पर्नु, चाहिनु, यो त छँदैछ। अब यसका प्रयोगहरू अगाडि हेर्दै जाउँ है। यसमा निड भनेको आवश्यक पर्नु, निड। अब subject plus need or needs plus to plus V1 लेखेको छ यहाँ। यही अनुसार सेन्टेन्स बनाइ हेरौँ है। जस्तो दे, कसैको कुरा गर्दै हुनुहुन्छ तपाईँ, दे भन्ने बित्तिकै he she it भन्ने बित्तिकै थर्ड पर्सन हुन्छ हो। कसैको कुरा गर्दै हुनुहुन्छ, they need to go shopping, they need to go shopping. तिनीहरू किनमेल गर्न जानु आवश्यक छ, तिनीहरूलाई किनमेल गर्न जानु आवश्यक छ। They need to go shopping. अब यहाँ हेर्नुहोस्, दे भनेको धेरैजना, प्लुरल हो, धेरैजना बुझाउने बित्तिकै निड आयो, अनि टु आयो, गो भनेको भगवान आयो। They need to go shopping. Okay, अब यहाँ हेर्नुहोस् है, दोस्रो sentence, Hari needs to wear a uniform. Hari needs to wear a uniform. हरिले युनिफर्म लाउन आवश्यक छ, आवश्यक पर्छ। Hari needs to wear a uniform. अब यसमा हरि भनेको एकजना छ, त्यही भएर एसइएस लाग्यो, टु आइहाल्यो, वेयर भनेको लगाउनु, wear, W E A R wear, wear भनेको लगाउनु। Hari needs to wear a uniform. अझ यो अ युनिफर्म देख्दाखेरि तपाईँलाई योभन्दा अगाडिको लेसनको पनि सम्झना आयो होला। एइआइओयु को अगाडि एन लाग्थ्यो, तर युनिफर्मको अगाडि अ लागिरहेको छ भन्दाखेरि किन होला भन्ने त तपाईँ आफै जान्ने हुनुहुन्छ। यदि योभन्दा अगाडिको आर्टिकल सम्बन्धी एएन the सम्बन्धी पढ्नुभएको छ भने त तपाईँ पक्कै पनि प्रष्ट हुनुहुन्छ। युनिफर्ममा य आयो, य क खमा पर्छ, त्यही भएकोले अयुनिफर्म भएको हो। सरी, अब यो स्ट्रक्चरै सिकिसकेपछि त मैले धेरै सेन्टेन्सहरू बनाइरहनु पनि पर्दैन जस्तो लाग्छ है। जस्तो अब तपाईँ बजारमा हिँडिराख्नु भएको छ, झट्ट सम्झिनुभयो के के किन्नु पर्ने थियो, तपाईँले निकै कुराहरू किन्नु पर्ने थियो। अब साथीलाई भन्नुहुन्छ झन्डै एक घन्टा लाग्छ होला, Please wait for an hour, कृपया मलाई एक घन्टा जति पर्खिनुहोस्, एक घन्टा पर्खिनुहोस्। तपाईँले भनेपछि वाइ, किन, वाइ भनेर साथीले सोध्छ। अब तपाईँले भन्नुभयो I need to do some shopping, I need to do some shopping, मैले केही सपिङ गर्नु छ, मैले केही किनमेल गर्न आवश्यक परेको छ, त्यही भएर पर्खिनुहोस् भनेको हो। अब यो आईसँग चाहिँ V1 लाग्छ, टु भइहाल्यो, डु आयो, डु भनेको V1 हो। Please wait for an hour, कृपया एक घन्टा पर्खनुहोस्। I need to do some shopping, मैले केही सपिङ गर्नु छ। I need to do some shopping. Okay, अब फेरि अर्को सेन्टेन्स बनाउनुहोस्। नम्बर 4 मा तपाईँको बच्चाले, तपाईँको छोरीले उनको अङ्ग्रेजी इम्प्रुभ गर्न आवश्यक छ, अरू साथीहरू जान्ने छन्, उनी बुझ्दिनन्, जान्दिनन् भनेर एउटा टिचरले भन्नु पर्यो भने कसरी भन्छ होला? ए your son अथवा डटर के हो, your son. अब एकजनासँग निड्स नै आयो, हेर्नुहोस् है। Your son needs to IMPROVE improve his English. Your son needs to improve his English. Your son एकजना भएपछि निड्स आयो, टु आइहाल्यो, भगवान आयो। इम्प्रुभ भनेको सुधार गर्नु। Your son needs to improve his English. तपाईँको छोराले उसको अङ्ग्रेजी इम्प्रुभ गर्न आवश्यक छ। Your son needs to improve his English. यसरी एउटा स्ट्रक्चर हामीले अध्ययन गर्यौं। यसमा तपाईँले जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ, तर आज यस्तो मात्रै होइन, निटको एकदमै धेरै धेरै सेन्टेन्सेसहरू बनाउनु पर्ने छ। अब मैले यहाँ लिएर पनि आएको छु, जस्तो अब यसलाई फेरि ट्रान्सलेसन वर्क गरौँ। नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन गर्न हामी एकदमै जान्ने भएका छौँ, त्यसको लागि सम्झाएको हो मैले योभन्दा अगाडि नै डिटेल कसरी नेपालीलाई अङ्ग्रेजीमा लाने भन्ने त धेरै पढेका छौँ, फेरि यहाँ सम्झना गराएको। तर आजको पाठ चाहिँ निट नै हो, निटकै कुरा छ यहाँ। तपाईँको छोरीका केही स्वास्थ्य समस्याहरू छन्। तपाईँको छोरीसँग केही स्वास्थ्य समस्याहरू छन्, उनलाई निरन्तर हेरचाह आवश्यक पर्छ। अब तपाईँको छोरीसँग तपाईँको छोरीका केही स्वास्थ्य समस्याहरू छन् भन्न तपाईँलाई आएन भने नि, मसँग मेरो एउटा समस्या छ भन्दा तपाईँले के भन्नुहुन्छ? I have a problem भन्नुहुन्छ। त्यसकारण तपाईँको छोरीका केही स्वास्थ्य समस्याहरू छन् भन्दाखेरि चाहिँ के हुन्छ होला? सँग छ भनेपछि अब ह्याभको कुरा गर्न थाल्नु पर्यो। ह्याभ भनेको सँग छ। अब ह्याभको V2 had, V3 had, V4 having र ह्याज चाहिँ एसइएस लागेको फर्म हो। यो ह्याजको सम्बन्ध गोजसँग हुन्छ। सँग छ, सँग थियो, सँग भएको, सँग भइरहेको र सँग छ। सँग छ भनेकै यही हो भने तपाईँको छोरीका केही स्वास्थ्य समस्याहरू छन् भन्दाखेरि your daughter has हुने भयो। अनि उनलाई निरन्तर हेरचाह आवश्यक पर्छ। आवश्यक पर्नुको पनि लेखिहालौँ। आवश्यक पर्छ भनेपछि NEED need भनेको आवश्यक पर्नु, NEEDED needed V2 भयो, NEEDED needed V3, NEEDING needing पनि हुन्छ, अनि NEEDS needs हुन्छ। निडिङ के हुन्छ भन्ने पछि कुरा गरौँला। अब आवश्यक पर्नु, आवश्यक पर्यो, आवश्यक परेको, आवश्यक परिरहेको र आवश्यक पर्छसम्म भयो। अब यसलाई अङ्ग्रेजी बनाउन कुनै गाह्रो पर्दैन। किन गाह्रो पर्दैन त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, हामीले धेरै कुराहरू खोजेर ल्याइसक्यौँ नि त। यसमा तपाईँको छोरीसँग केही समस्याहरू छन्, स्वास्थ्य समस्याहरू छन् भन्दाखेरि your daughter has, हेर्नुहोस् त, has, your daughter has some health problems. Your daughter has some health problems. अब उनलाई निरन्तर हेरचाह चाहिन्छ। यो निरन्तर भनेको चाहिँ कन्स्ट्यान्ट हो है, CONSTANT, constant भनेकै निरन्तर हो। कन्स्ट्यान्ट प्र्याक्टिस भन्यो भने निरन्तर अभ्यास हुन्छ। त्यसो हुँदा कन्स्ट्यान्ट भनेकै निरन्तर हो। अब उनलाई निरन्तर हेरचाह आवश्यक पर्छ। सी एकजनासँग needs, she needs CONSTANT constant CARE care. यो कसरी मिल्यो त? Your daughter has some health problems, she needs constant care. Constant care भनेको निरन्तर हेरचाह, कन्स्ट्यान्ट केयर। नेक्स्ट, अब अर्को स्ट्रक्चरको कुरा गरौँ। एउटा स्ट्रक्चर, अब अर्को स्ट्रक्चर थपौँ। दुईटा कुराहरू जान्ने भइसक्यो हामी। अब अर्को स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि सब्जेक्ट प्लस निड अथवा NEEDS needs. किन भन्दा एकजना प्लुरलसँग निड, एकजनासँग निड्स हुन्छ। प्लस यसलाई अझ प्रष्ट बनाउनलाई हेर्नु है, अर्को स्ट्रक्चरमा सब्जेक्ट प्लस ओके अघिकै ठिक छ, निड अथवा निड्स भयो प्लस V4। V4 भनेको ING form, ING FORM form है, सरी ING form. यो भनेको कस्तो हो त? अब इक्जाम्पल्सहरू हेरौँ। 1, your car. Your car भनेको एउटा हुने बित्तिकै निड्स आउँछ होला हैन। Your car needs, अब ING, your car needs washing. यसरी your car needs washing, your car needs washing, हजुरको कार वास गर्न आवश्यक छ, आवश्यक पर्छ। Your car needs washing सिधै V4 भन्न पनि पाइन्छ। यो एकदमै चल्ने स्ट्रक्चरमै हो। Your car needs, हेर्नुहोस् है, वासिङ। अब जस्तो तपाईले पहिला नै चेक भइसकेका मसिनहरू देखाएर यी मसिनहरूलाई चेकिङ आवश्यक पर्दैन है भन्नु पर्यो भने these machines, अब आवश्यक नपर्ने भन्ने बित्तिकै don't need भइहाल्यो। Don't need checking, these machines don't need checking, यी मसिनहरूलाई चेक गर्न आवश्यक पर्दैन। अथवा जस्तो तपाईले यो कोठा सफा गर्न आवश्यक छ भन्नु पर्यो भने this room एउटा भयो, NEEDS भयो, निड्स भयो, सिधै क्लिनिङ भनिदिने। This room needs cleaning, यो कोठा सफा गर्न आवश्यक छ। This room needs cleaning. र यसको निडन्ट पनि हुन्छ नेगेटिभ, तर don't need बनायो भने बढी चाहिँ डोन्ट निडको प्रयोग हुन्छ। कृपया एक घण्टा पर्खनुहोस्, मैले केही किनमेल गर्नु छ। यो माथि नै गरिसकेको हो, यो तपाईले सजिलै गर्न सक्नुहुन्छ। Please wait for an hour, मैले केही किनमेल गर्नु छ, गर्न आवश्यक परेको छ। I need to do some shopping. I need to do some shopping. Okay, अब निडन्टको प्रयोग पनि हुन्छ। कसरी निडन्टको प्रयोग हुन्छ भन्दा एक्स्ट्रा प्र्याक्टिसमा हेरौँ। एक्स्ट्रा PRACTIC, extra प्र्याक्टिसमा निडन्ट भनेर तपाईले यसरी सोझै प्रयोग गर्न पनि सक्नुहुन्छ। Don't need नै निडन्ट हो। जस्तो you needn't worry about the rooms, about the room. हेर्नु है, तपाईले रुमको बारेमा चिन्ता गर्नु आवश्यक छैन। You needn't भनेर यसरी सिधै प्रयोग गर्न पनि सकिन्छ। You needn't worry about the room. I've भनेको I have, already booked it. यसरी नेगेटिभमा सिधै निडन्ट गर्न पनि सकिन्छ। You don't need to worry हुन्छ फेरि, तर you needn't worry हुन्छ। You needn't worry about the room. तपाईले रुमको बारेमा चिन्ता गर्नु आवश्यक छैन। I already booked it. It भनेको रुम। मैले यो पहिला नै बुक गरिसकेको छु। I've already booked it. Okay. अब तपाईलाई कसैले भन्छ, मानौ तपाईले सोध्नुभयो, when should I come here again? मैले यहाँ फेरि कहिले आउनु पर्छ? When should I come here again? When should I come here again? मैले यहाँ फेरि कहिले आउनु पर्छ? तपाईले यहाँ फेरि आउनु पर्दैन। You needn't. You needn't come here again. तपाईले फेरि यहाँ आउनु पर्दैन। You needn't come here again. यसरी needn't, don't need लाई नै needn't बनाउन पनि सकिन्छ। You needn't come here again. When should I come here again? मैले यहाँ फेरि कहिले आउनु पर्छ त? You needn't come here again. तपाईले यहाँ फेरि आउनु पर्दैन। Okay. These are some examples of need. Need को मात्र जान्यो भने पनि धेरै कुराहरू थाहा हुन्छ। Okay. I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Take care.